ए लाटी, यति पनि सोच्न सकेनौ कि तिमीलाई छोडेर म अर्कै बिहे गर्छु होला? यसरी चटक्क छोडेर कसरी जान सक्यौ हँ? के तिमीलाई मेरो अलिकति पनि माया लागेन? म तिमी बिना बाँच्न सक्दिनँ र तिम्रो मुख नहेरी मर्न पनि त सक्दिनँ। थुप्रै अब दर्शकहरूले त्यो डुप्लिकेट त होइन, डुप्लिकेट त होइन, त्यस्तो कहाँ देखिन्छ? म कहिले पनि त्यस्तो देखिएन होइन। मलाई के लाग्छ, म आवाज मात्र श्री दाईको एउटा आवाज जस्तो आवाज निकाल्छु होइन, र मलाई एकदम मनपर्ने अभिनेता श्री दाई होइन।
हजुर हजुर। जस्तो बीएस राणा सर कलाकार, उहाँको निधन भएर उहाँ गइसक्नु भइसके पछाडि पनि होइन। हजुर।
मर्दाखेरि कात्रो किन्ने पैसा थिएन भन्दाखेरि चाहिँ यस्तो फिल भयो कि अब हामीले त योमा भविष्य सोच्दैनौँ कि त्यसपछि भविष्य कहाँ छ भन्ने हुन्छ कि हामीलाई चाहिँ अब।
नमस्ते दर्शकबिन, अहिले तपाईँ हेर्दै हुनुहुन्छ सम्पूर्ण मिडिया र हाम्रो साथमा हुनुहुन्छ प्रकाश चन्द सर, जो चाहिँ श्रीकृष्ण श्रेष्ठको डुप्लिकेट भनेर पनि चिनिनुहुन्छ होइन। सर यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
हस्, धन्यवाद, एकदमै आरामै छु भन्नुपर्छ।
धेरै समय तपाईँलाई मिडियामा देखिएन है सर, आज मैले हजुरलाई मेरो मिडियामा ल्याउन अवसर पाएँ, धेरै धेरै धन्यवाद तपाईँलाई होइन।
हजुर
आराम हुनुहुन्छ?
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद बोल्न पाउने मौका, एकदम आरामै छु।
आराम हुनुहुन्छ? के छ सर सेरोफेरो जिन्दगीको अहिले चलिरहेको?
अब चलिरहेको अहिले चाहिँ अब हाम्रो नयाँ मुभी आउँदैछ बागचाल, र बागचालमा चाहिँ हाम्रो स्क्रिप्ट राइटर चाहिँ घायल सर हुनुहुन्छ र म चाहिँ त्यसमा नायक, अनि त्यसपछि हाम्रो सुब्बा खनाल नायिका र अन्य थुप्रै कलाकारहरू पनि छन् हामीसँग जोडिएका।
हजुर हजुर। अलिकति लुक्स पनि चेन्ज छ है सर, तपाईँको कपाल काट्नु भएछ, स्क्रिप्टकै डिमान्ड हो सर?
त्यो हजुर, स्क्रिप्ट मुभीको लागि चाहिँ अब केही नयाँ लुक्स चाहिँ अब त्यही भन्नुपर्दा नि अलिकति केही फरक ल्याउँ कि भन्न खोजेको त्यसमा चाहिँ दर्शकहरूलाई अब त्यही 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 बारम्बार त्यही दिँदाखेरि अलिकति केही फरक पर्ला कि, नयाँ गर्दाखेरि अलिक केही फरक होला कि भनेर
हजुर हजुर। म्युजिक भिडियोहरू पनि गरिरहनु भएको थियो।
म्युजिक भिडियो पनि भइरहेछ।
जस्तो अहिले के छ सर, जस्तो श्रीकृष्ण श्रेष्ठ भनेर चाहिँ त्यति बेला टिकटकबाट अलिकति देखिनु भयो अरे, अनि पछाडि त तपाईँले आफ्नो फिल्म आफ्नो प्लेटफर्म राम्रो बनाउनु भयो होइन।
हजुर,
के छ सर, कसरी चलिरहेछ सर अरू?
अरू अब सबै ठिकै छ भन्नुहोस्, कामहरू भइरहेको छ होइन, अनि नयाँ कामहरू भइरहेको छ। अब श्री दाईको मायाले नै यहाँसम्म पुगेको हो। श्री दाईको एउटा आवाजले उहाँको अब डुप्लिकेट भन्दा नि म त उहाँको एउटा क्यारिकेचर आवाज मात्र म गर्थेँ होइन, र मलाई आफूलाई त्यो लाग्थ्यो।
हजुर। कता कता त्यो क्यारिकेचर गर्दाखेरि चाहिँ तपाईँको फेस पनि उहाँसँग झल्किन्थ्यो क्या सर, हामी हेरिरहेको हुन्थ्यौँ होइन। तपाईँसँग मैले इन्टरभ्यू गर्ने अवसर चाहिँ पाएको थिइनँ, त्यहाँ झल्किन्थ्यो होइन।
हजुर,
अब याद आउँथ्यो क्या श्री दाई, अब अलिक दाई भन्दाखेरि अलिक नजिक जस्तो लाग्ने, भेटघाट त छैन होइन श्रीकृष्ण श्रेष्ठ। के छ अलिकति एउटा सानो क्यारिकेचर गरौँ भन्यो भने के भन्नुहुन्छ सर? मैले रिक्वेस्ट गरेँ भने दर्शकहरूको लागि।
अवश्य दर्शकहरूको त्यो मायाले नै यहाँसम्म पुगेको हो, उहाँहरूको लागि अब केही न केही त गर्नै पर्छ।
हजुर
म अवश्य नै यो अन्तर्वार्तामा आउँदाखेरि म जतिखेर पनि म के भनिरहेको हुन्छु भन्दाखेरि दर्शकहरूसँग होइन, थुप्रै अब दर्शकहरूले त्यो डुप्लिकेट त होइन, डुप्लिकेट त होइन, त्यस्तो कहाँ देखिन्छ?
हजुर
म कहिले पनि त्यस्तो देखिएन होइन। मलाई के लाग्छ, म आवाज मात्र श्री दाईको एउटा आवाज जस्तो आवाज निकाल्छु होइन, र मलाई एकदम मनपर्ने अभिनेता श्री दाई होइन, उहाँको आवाजले गर्दाखेरि उहाँको आवाजलाई म क्यारिकेचर गर्दाखेरि यहाँसम्म पुगेको हो होइन।
हजुर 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 हजुर
अब अरूले अब भन्नुहुन्छ जस्तै डुप्लिकेट खै आवाज कहाँ मिलेको छ अनुहार भन्नुहुन्छ, मैले अनुहार कहिले पनि मिलेको भनेको छैन होइन।
हजुर
त्यही भएर अहिले चाहिँ केही नयाँ नै गरौँ भन्ने सोच भइरहेको हुन्छ कि, त्यही भएर कता कता अब त्यही विषयमा त्यही विषयमा त्यही विषयमा गर्दाखेरि चाहिँ अलिकति मलाई नि त्यस्तो अब कतिपयले त छोड्नु हुँदैन पनि भन्नुहुन्छ, किन छोड्ने त्यो विषय लिएर, किन भन्दाखेरि अब हामीले के भन्दा क्यारेक्टर जसले पनि गर्नु पाउँछ, अब त्यसलाई किन छोड्ने, गर्नु न भनेर बाहिरबाट यताबाट अब दर्शकहरूले भनिरहेको हुन्छन्।
हजुर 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 हजुर। होइन, त्यो भनेको चाहिँ एउटा श्रीकृष्ण जस्तो दिग्गज कलाकारको लागि एउटा सम्मान, एउटा सम्झना स्वरूप पनि भयो नि त।
हजुर, हुनुहुन्न।
उहाँ त अहिले त हुनुहुन्न हामीसँग होइन। त्यसकै सम्मान स्वरूप चाहिँ केही तपाईँबाट सुन्न पायो भने दर्शकहरू केही न केही याद हुन्छ, धेरै खुसी पनि हुन्छ नि त।
अवश्य हुन्छ, एकदम श्री दाईलाई सम्मान गर्दै होइन, उहाँको कहाँ भेटेला मुभीकै आवाजबाट म चाहिँ यहाँसम्म पुगेको थिएँ र त्यही आवाज म फेरि पनि सुन्नु गइरहेको छु होइन।
एउटा सानो कुरा डायलग उहाँको। हजुर हजुर हजुर।
ए लाटी, यति पनि सोच्न सकेनौ कि तिमीलाई छोडेर म अर्कै बिहे गर्छु होला? यसरी चटक्क छोडेर कसरी जान सक्यौ हँ? के तिमीलाई मेरो अलिकति पनि माया लागेन? म तिमी बिना बाँच्न सक्दिनँ र तिम्रो मुख नहेरी मर्न पनि त सक्दिनँ। Thank you.
अन्त ताली तपाईँको लागि।
हजुर, धन्यवाद।
आमा सेम सेम लाग्छ, हामीले मिडियामा हेरिरहेको हुन्छौँ होइन। तपाईँको बारेमा पनि तपाईँलाई मैले इन्टरभ्यूको लागि धेरैचोटि कल पनि गरेँ होइन, हजुरकोले टाइम अलिकति नमिलेको कारणले गर्दाखेरि चाहिँ हामीले भेटघाट हुने अवसर पाएका थिएनौँ होइन।
हजुर,
जस्तो अहिले अब बागचाल भन्ने मुभी साइन गर्नुभयो भन्नुभयो होइन, स्क्रिप्ट गर्नुभयो नि, स्क्रिप्ट पढेरै गर्नुभयो कि यतिकै साइन गरिदिनु भयो?
हजुर, होइन,
अब रमाइलो कुरातिर जाउँ न एकछिन।
स्क्रिप्ट एकदम राम्रो छ।
हजुर
त्यसको विषय लिएर एउटा पारिवारिक फिल्म हो होइन, एकदमै राम्रो छ, स्क्रिप्ट पनि राम्रो छ।
अलिकति हजुर।
त्यसमा कलाकारहरू अब घायल सर, घायल अधिकारी, शङ्कर अधिकारी घायल सर उहाँले अब लेख्नु भएको होइन, राम्रो छ।
शङ्कर अधिकारी घायल सर। हजुर
जे भयो नि एउटा अब कलाकारलाई सुट गर्ने गरी उहाँले चाहिँ लेख्नु भएको हो। अवश्य पनि केही न केही देखेरै अब हामीमा देखेर उहाँले लेख्नु भएको हो, यसलाई चाहिँ यो रोल दिनुपर्छ, यसलाई चाहिँ यो रोल दिनुपर्छ भनेर। त्यसमा थुप्रै हामी कति कलाकार छौँ भन्दाखेरि अब तिनवटा हिरो नि तिनवटा हिरो हो।
हजुर।
अब त्यो विषयलाई लिएर समेटेर बनेको छ भनेपछि अवश्य नै राम्रै छ र राम्रो लाग्यो मलाई पनि। अनि त्यसपछि त्योबाट चाहिँ काम स्टार्ट भयो हाम्रो।
जस्तो अझ आजसम्म कतिवटा फिल्म मुभी गर्नुभयो सर?
यो चाहिँ मेरो दोस्रो मुभी हो।
ठ्याक्कै पहिला तिम्रै हुने कहिले
हजुर, तिम्रो हुने कहिले।
कस्तो हुँदो रहेछ सर? जस्तो म्युजिक भिडियो पनि गरिराख्नु भएको छ होइन, जस्तो म्युजिक भिडियोको पाटो र फिल्मको पाटो चाहिँ कस्तो रहेछ सर? अलिकति के एउटै पाटो के छ सर?
यस्तो अब फिल्म र म्युजिक भिडियोमै धेरै फरक हुन्छ होइन। म्युजिक भिडियो भनेको अब हाम्रो एक दिनमै अब सुटिङ भ्याउने, दुई दिनमा सुटिङ भ्याउँछ होइन, एकदमै छिटो आउँछ।
हजुर।
अब मुभी भनेको चाहिँ एकदमै डायलगहरूबाट लिएर हरेक कुरा आफूले समेटेर त्यसमा अब लेखेको अनुसार त्यहाँ जानु पर्यो, कतिपय कुरा आफूले पनि त्यहाँबाट मिलाएर भन्नु पर्यो। मुभी भनेको मुभी नै हो र म्युजिक भिडियोमा म्युजिक भिडियो नै हो।
इन्कमको आधारले हेर्ने हो भने त म्युजिक भिडियो राम्रो छ भन्छ नि सर, के छ, के हो सर यो सत्य हो?
अब
फिल्म जस्तो फिल्ममा हामी चाहिँ 3-4 महिना टाइम दिँदाखेरि पनि अब हिसाब गर्दा कन्भर्ट गरेर हिसाब गर्दाखेरि चाहिँ म्युजिक भिडियो राम्रो छ भन्छ नि पारिश्रमिकको हिसाबले।
यस्तो छ, अब म्युजिक भिडियो गर्दाखेरि अब पैसा त हुन्छ, अवश्य नै हुन्छ होइन। अब अहिलेको समयमा लिएर सबै अब एउटै म्युजिक भिडियोको प्राइस त अब 30,000, एक दिनकै 30,000 हुन्छ, अब कसैको लाख पनि होला, कसैको 60,000 होला, हुन्छ, त्यो हिसाबले नै हुन्छ होइन। अब फिल्ममा चाहिँ अब फिल्म भनेको फिल्मै हो, म्युजिक भिडियो भनेको म्युजिक र फिल्म भनेको चाहिँ फिल्म हो है। फेरि एउटा फिल्म खेल्नु र आफूले हजारवटा म्युजिक भिडियो खेल्नुमा धेरै फरक छ। एउटा फिल्म भन्ने बित्तिकै हजुर हजुर त्यो
ठुलो प्लेटफर्म भयो, ठुलो मार्केट भयो होइन सर? कतिसम्म लिने गर्नुभएको सर पारिश्रमिक हिसाबले, कि भन्न मिल्दैन यो कुरा म्युजिक भिडियोमा?
म्युजिक भिडियोमा त अब यस्तो हुन्छ, कतिपयमा आफ्नै मान्छे हुन्छन् होइन, अब यो रेटै भन्न सकिँदैन होइन।
ए
अब कतिपयमा आफ्नै मान्छे भएपछि अब यति लिन्छु,
त्यसरी पनि चल्छ सर, आफ्नो मान्छे भयो भने कम लिइदिउँ भन्ने पनि हुन्छ है।
कम आफ्नो मान्छे आफूले नै बनाउनु पर्छ, सबै आफ्नै मान्छे हुन्छ होइन, इन्डस्ट्रीमा भएको सबै आफ्नै मान्छे हुन्।
हो
अब यस्तो हुन्छ कतिपय ठाउँमा अब आफ्नो रेटै अब यति यति हो भन्छन्, अब उहाँले म त यति भन्दै भन्दैन होइन, अब उहाँहरूले यति यति छ है प्रकाश सर, यति यति छ है प्रकाशजी गर्ने भनेपछि हुन्छ, अब त्यो हुन्छ त्यसरी।
हजुर
म चाहिँ अब मलाई यति दिनुपर्छ भन्ने चाहिँ मेरो हुँदैन अहिले, म भर्खरै उदाइरहेको मान्छे हो, त्यही भएर
हजुर। के हजुर हजुर हजुर। के लाग्छ सर, सेटिस्फाई हुन्छ लाइफ यो फिल्डमा, यो म्युजिक यो इन्डस्ट्रीमा, फिल्म इन्डस्ट्री, नेपाली फिल्म इन्डस्ट्रीमा?
त्यस्तो अवश्य नै यो चाहिँ के हुन्छ भन्दाखेरि गर्दै आयो भने चाहिँ होइन, अवश्य पनि अब उदाहरणकै लागि हाम्रो घायल सर हुनुहुन्छ होइन, उहाँले अब अहिलेको समय होइन नि त, उहाँ त धेरै पहिलेदेखि नै लेख्दै आउनुभएको, अवश्य पनि उहाँको केही न केही जीविका चलिरहेको होला, त्यही भएर त उहाँले गरिरहनु भएको छ।
हजुर हजुर
अवश्य मेरो पनि म यस्तो हो, कुद्यो भने त अवश्य पसिना आउँछ मान्छेलाई है।
हजुर
यो इन्डस्ट्रीमा केही गर्छु भनेर लागि पऱ्यो भने चाहिँ के चाहिँ हुन्छ है, लाइफमा केही न केही परिवर्तन होला या त केही न केही अवश्य कमाइ होला, केही न केही होला है, त्यस्तो चाहिँ हुन्छ, मलाई चाहिँ केही हुन्छ जस्तो लाग्छ।
हजुर। जस्तो यही कुरालाई अलिकति जोडौँ सर, मलाई एउटा क्वेसन्स गर्नु मन लाग्यो।
हजुर
एकजना दिग्गज कलाकार बीएस राणा, अस्ति उहाँको न्युजहरू एकदम धेरै मार्केटमा अब युट्युबहरूमा न्युजहरू बनेर आइरहेछ होइन।
हजुर
अब उहाँ जस्तो दिग्गज, उहाँ त धेरै सिनियर हुनुहुन्छ नि त होइन, कलाकारको हिसाबले त, कलाकारिताको हिसाबले सिनियर हुनुहुन्छ।
अवश्य।
उहाँको फ्यामिली ब्याकग्राउन्डहरूमा प्रब्लम छ, उहाँको पनि यसरी निधन भयो भन्ने न्युजहरू आइरहेछ नि सर। सेटिस्फाई हुन व्यक्तिअनुसार फरक पर्न सक्छ हो?
व्यक्ति अनुसार भन्दा नि उहाँको विषयमा लिएर म पनि एकदमै आफू पनि एकदमै त्यो न्युज हेर्दाखेरि म पनि एकदम भित्रदेखि नै एउटा हुन्छ नि त त्यो फिल भएको थियो, यस्तो नि हुन्छ र लाइफ भन्दाखेरि एउटा अब उहाँको कसरी समस्या पर्यो के भयो भन्ने कुरा त अब मान्छेले बुझेकै छैन नि त भित्र के भएको हो होइन।
हजुर
एकदम सोझो मान्छे उहाँ चाहिँ होइन।
हजुर। जस्तो बीएस राणाको फ्यामिली, जस्तो बीएस राणा एउटा दिग्गज कलाकार हुनुहुन्थ्यो होइन, अहिले त हाम्रो साथमा हुनुहुन्न। उहाँको फ्यामिलीहरूमा धेरै प्रकारको समस्याहरू देखिन्छ भनेको एक प्रकारले सोझो हिसाबले भन्ने हो भने त्यति बेला उहाँले धेरै पैसाहरू कमाउन सक्नु भएको छैन रहेछ। पारिश्रमिक अलिकति उहाँको पारिश्रमिकले उहाँको फ्यामिलीलाई नै अब अहिले नै फ्यामिलीलाई नै के भन्छ अब धान्न नसकेको अवस्था रहेछ नि त सर। गाह्रो हुन्छ, गाह्रो नै छ सर यो फिल्ड।
यस्तो गाह्रो भन्नाले मलाई उहाँको न्युज हेर्दाखेरि मलाई नै एकदमै आफूभित्र नै एउटा यस्तो फिल आयो कि यस्तो हुँदो रहेछ है भन्ने। तर उहाँको फिल्म त हामी सानो हुँदादेखि नै हेरेको फिल्म हो नि त। उहाँको फिल्महरू कतिपय नेगेटिभ क्यारेक्टर गर्नुहुन्थ्यो, कतिपय अब उहाँले बाउ बनेर खेल्नुहुन्थ्यो फिल्ममा होइन, पोजिटिभ क्यारेक्टर हुन्थ्यो।
हजुर
हेर्दाखेरि अब मलाई त्यो फिल के भन्दाखेरि उहाँले जब एउटा कुरा इन्टरभ्यू हुँदा हुँदै मैले सुनेँ, मर्दाखेरि कात्रो किन्ने पैसा थिएन भन्दाखेरि चाहिँ यस्तो फिल भयो कि अब राणा भन्ने बित्तिकै त एउटा छुट्टै त्यो आउँछ नि त।
हजुर हजुर।
अब त्यसपछि यस्तो चाहिँ हुन्छ यो फिल्म इन्डस्ट्रीमा उहाँ त अब
जङ्गबहादुर राणाको पाँचौँ पुस्ता हो उहाँ भन्ने कुरा छ।
अन्त फेरि यस्तो त नहुनु पर्ने, के कारणले भयो भन्ने कुरा। अब यो विषय भनेको चाहिँ अब हजुरहरू पत्रकारहरूले चाहिँ त्यो विषयलाई चाहिँ निकाल्नु पर्ने छ कि अब उहाँ जब अब अहिले चाहिँ अब उहाँको अहिले होसहरू आउँदैछ भन्ने सुने खबर मैले चाहिँ यसो हेरेर आउँछ कहिलेकाहीँ होइन।
हजुर।
यो विषयलाई चाहिँ अब हजुरहरूले हेरिदिनु पऱ्यो, कसरी हो के हो होइन, कसरी भयो त यस्तो अवस्था उहाँको होइन। अब त्यत्रो चलचित्रमा अभिनय गर्नुभएको छ होइन, कसरी भयो त उहाँको त्यस्तो अवस्था? म आफै पनि सोच्दाखेरि म आफै अचम्म पर्छु होइन। अब एउटा राजा भन्ने बित्तिकै त कसरी भयो त आखिर उहाँको त्यत्रो सम्पत्ति त अवश्य पनि या त इन्डस्ट्रीमा केही पनि कसैले पैसा दिएन भन्ने कुरा भएपछि अलग कुरा हो होइन, कसरी भयो अब उहाँ?
सेटिस्फाई हुनु भएन रहेछ जस्तो लाग्छ नि त है सर। जति बेला अब त्यति बेला पाउने पारिश्रमिक र अहिले पाउने पारिश्रमिकमा पनि फरक छ जस्तो लाग्छ सर तपाईँलाई, कि छैन होला त्यस्तो चाहिँ?
पहिलेको र अहिलेकोमा फरक भन्नुपर्दा नि पहिलेको नै धेरै हुन्थ्यो कि हाम्रो अब 50-100 रुपियाँ 1000 रुपियाँ नै त्यो समयको धेरै थियो नि त एकदमै।
हो।
अब 1000 रुपियाँ भन्ने बित्तिकै त मान्छे कति घुमेर कहाँ कहाँ पुग्थ्यो नि त। अब अहिले हामीसँग 30,000 दियो नि हामीलाई एकदम अब बढीमा बढी एक महिना धान्ला होइन, त्यसोमा 30,000 दियो त तपाईँको करिब करिब 3, 4, 5 महिनै धान्थ्यो नि त।
हजुर।
अब पहिलेको र अहिले भन्दा नि पहिलेको नै राम्रो। अहिलेको के हुन्छ भन्दाखेरि अहिलेको कुनै कुनै चिज पनि आउँदाखेरि हाम्रो जस्तै अब पुरानो गीतहरू हेर्नु होइन सदाबहार हुन्छ कि।
हजुर।
अब अहिलेको गीतहरू आउँछ एकछिनको मिठास हुन्छ कि, मान्छेहरूले एकछिन सुन्छ होइन, अन्त त्यो एकछिन रमाउँछ रमाउँछ रमाउँछ, अन्तिममा त्यसपछि त्यो गीत चाहिँ अलिअलि हरा हरा जस्तो हुन्छ होइन। अब पुरानो गीतहरू सुन्नु त पुरानो गीतहरू सदाबहार जो पनि सुनिरहेको हुन्छ, पुरानो गीत सदाबहार हुन्छ।
हजुर।
त्यही भएर पुरानो भनेको पुरानै हो क्या, जे भयो नि। अहिलेको नयाँ भन्दा नि पुरानो त पुरानोमै रमाइरहेको हुन्छ हामीहरू चाहिँ।
हजुर। भनेपछि जस्तो बीएस राणा सर कलाकार, उहाँको निधन भएर उहाँ गइसक्नु भइसके पछाडि पनि होइन, अहिले हामी यो अन्तर्वार्ता गर्दैछौँ। अब सेटिस्फाईकै कुरा गरौँ सर अलिकति होइन। जस्तो त्यति बेला अब पारिश्रमिक नपाएको कारणले नै होला कि के छ सर उहाँको अलिक तपाईँलाई हामीले सोध्नुपर्ने क्वेसन, जस्तो तपाईँको चाहिँ एउटा विश्लेषण चाहिँ हाम्रो दर्शकहरूले सुन्न चाहनुहुन्छ क्या, एउटा पब्लिक फिगर हुनुहुन्छ त्यसै कारणले गर्दाखेरि होइन। त्यति के कारणले भयो होला त त्यस्तो? त्यति बेला मुभी त्यत्रो धेरै मुभी सुपरहिट मुभीहरू गर्नुभयो, पारिश्रमिक नै कम भएको कारणले गर्दा नै उहाँलाई जति बेला उहाँलाई दाह संस्कार गर्ने बेलामा चाहिँ कात्रो किन्नेसम्म पैसा भएन भन्ने कुराहरू सुन्नुभएको रहेछ होइन। के हुनसक्छ सर? अन्तिम क्वेसन यो सर यसको यो कुरामा।
यस्तो अब के भन्नु पर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि उहाँ एकदम सोझो मान्छे हुनुहुन्थ्यो जस्तो लाग्यो मलाई होइन।
हजुर
र हेर्दाखेरि पनि अब मुभीमा जतिसुकै नेगेटिभ क्यारेक्टर गरे पनि पोजिटिभ गरे पनि तर उहाँ एकदमै सोझो जस्तो लाग्यो मलाई चाहिँ होइन।
हजुर।
उहाँको अब घर परिवार नै एकदमै राम्रो के होइन, हेर्दाखेरि उहाँको छोरीको व्यवहार हेर्दाखेरि सबै उहाँको कुरा सुन्दाखेरि होइन एकदम सोझो मान्छे जस्तो लाग्यो। र कतिपय सायद त्यो के लाग्छ भन्दाखेरि कतै उहाँलाई त्यो हुन्छ नि त, जस्तै इन्डस्ट्रीमै अब पैसा पो नमिलेको हो कि होइन, काम गर्ने क्रममा कसैले डुबाएको पो हो कि, त्यो नै मलाई लाग्छ। के लाग्छ भन्दाखेरि इन्डस्ट्रीमा त यति धेरै कलाकार छौँ, कोही त करोडपति अरबपति छन्, एउटै फिल्मबाट भन्छन् यति कमाए त्यति कमाए, त्यस्तो अवस्थामा त हरेक कसैले हेर्नुपर्ने अवस्था होइन त्यहाँ। जो पनि एउटा कलाकार उहाँले त्यत्रो फिल्म दिनुभएको छ होइन, र उहाँले त्यत्रो कलाकारहरूसँग फिल्म खेल्नुभएको छ, त्यस्तो अवस्थामा त एउटा अर्को मान्छेले पनि हेर्न सक्ने अवस्था हुन्छ कि।
हजुर।
यो कुरा सुन्दाखेरि त मलाई एउटा इन्डस्ट्रीमै यो इन्डस्ट्री देखेर म अचम्म के पऱ्यो भन्दाखेरि एउटा मान्छे मर्दाखेरि जिउँदोको जन्ती र मर्दाको मलामी भन्छन् कि, तर जुन त्यो विषय लिएर कात्रो किन्ने भएको थिएन भन्दाखेरि चाहिँ जसको नि मन छुन्छ कि, मन रुन्छ कि त्यो विषयले लिएर। अनि
त्यसरी त्यो हिसाबले हेर्दाखेरि त सर अहिले नयाँ आउने कलाकारहरूलाई त डिमोटिभेट पनि त हुनसक्छ नि होइन?
अब हामीले त योमा भविष्य सोच्दैनौँ कि, त्यसपछि भविष्य कहाँ छ भन्ने हुन्छ कि हामीलाई चाहिँ। अब उहाँको त्यस्तो भयो, त्यो अवस्थामा त्यस्तो भयो भनेपछि अब हाम्रो अवस्था के होला त? जसले पनि त्यही भन्छ। अब अहिलेको विषय के छ भन्दाखेरि इन्डस्ट्रीमा केही पनि छैन है, के रहेछ त, केही पनि छैन, केही पनि।
होइन सर, इन्डस्ट्रीमा छ पनि नि फेरि धेरैजना एक्टरहरू हुनुहुन्छ जसले चाहिँ अहिले छोटो समयमा नै दुई चारवटा मुभी गरेर नै धेरै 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 राम्रो प्रगति गरिसक्नु भएको छ होइन। त्यो कुराहरूलाई पनि त हेर्नु पऱ्यो नि त, व्यक्तिगत रूपमा व्यक्तिलाई हेरेर जाउँ न होइन, डिमोटिभेट मात्रै भन्दा नि मोटिभेसन पनि त हुनु पऱ्यो, मोटिभेट पनि त हुनु पऱ्यो।
मैले भन्न खोजेँ के भन्दाखेरि के अब हामीलाई के उहाँको विषयलाई लिएर चाहिँ म के भन्छु भन्दाखेरि अब उहाँलाई हेर्दाखेरि त उहाँको अन्तर्वार्ता हेर्दाखेरि त हामीलाई त लाग्छ नि त, त्यत्रो मुभी खेलिसक्नु भएको मान्छे होइन, अब उहाँको त्यस्तो अवस्था थियो भने अहिले त हामी त भर्खर उदाएर कलाकार, हाम्रो अवस्था के होला त, हामीलाई के हुन्छ भन्ने त्यो सोचिरहेको हुन्छ कि।
हो।
त्यही भएर उहाँको विषयले चाहिँ यो जोडेको मैले चाहिँ। अब कतिपय हुन्छन् एउटै फिल्म खेलेर अब राम्रो ठाउँमा पुगेको होइन, एउटा असल कलाकार हुनु पुगेको मान्छेहरू पनि छन् संसार इन्डस्ट्रीमै थुप्रै छन् होइन, सबैप्रति सम्मान छ है फेरि।
हजुर हजुर हजुर। हस् त सर, ठिक छ।
ए सरी है यो खसी।
अब यो कुरालाई यहीँ राखौँ, बिट मारौँ होइन सर।
हजुर।
जस्तो अब तपाईँको सेरोफेरोको वरिपरिको कुरामा जाउँ, जस्तो म्युजिक भिडियोहरू कतिवटा जति गर्नुभयो सर?
म्युजिक भिडियो 30-32वटा होला नि।
30-32वटा गर्नुभयो।
हजुर। अब हाम्रो आज नै एउटा आउँदैछ होइन, बागसालको म्युजिक भिडियो होइन फिल्म गीत आउँदैछ, सङ्गीत आउँदैछ र त्यसमा चाहिँ अभिनय गरेको म अनि सुब्बा खनाल उहाँले गर्नुभएको छ होइन।
हजुर। गीत आउँदैछ, सङ्गीत। हजुर हजुर।
आज हाम्रो चाहिँ 4 बजे आउँछ,
कुन च्यानलबाट आउँछ सर?
हाम्रो चाहिँ मञ्जरी मिडियाबाट आउँछ। अवश्य सबै दर्शकबिनहरू हेरिदिनु होला होइन, र पहिले जस्तै रमाइदिनु होला भन्न चाहन्छु।
हजुर।
एकदमै राम्रो छ गीत पनि एकदमै राम्रो बनेको छ र त्यसमा हामीले अभिनय पनि एकदम डुबेर एकदम भिजेर काम गरेका छौँ र अवश्य सबै साथीहरूको दर्शकबिनहरूको माया पाउँछ भन्ने आशा पनि राखेका छौँ।
जस्तो 30, अब लास्ट क्वेसन सर है, 30-32वटा म्युजिक भिडियो गरिसकेँ भन्नुभयो होइन, गर्नुभयो, फिल्मको गीतहरूसँग त अझै बढी पनि गर्नुभयो होला होइन।
हजुर हजुर।
तपाईँले आजसम्म ठ्याक्कै मलाई मन छुने, मैले साँच्ची नै राम्रो गरेँ, यो गीत चाहिँ मेरो लागि राम्रो थियो, यो गीत चाहिँ मलाई मन परेको छ भन्ने कुनै गीत छ सर त्यो?
आफूले गरेको त अब जसलाई नि सबै मनै पर्छन् होइन।
हजुर।
अब मलाई त अब
होइन, कुनै कुनै चाहिँ अब गीत सुनेर हेरेर भन्दा पनि पारिश्रमिक आउँछ भन्ने हिसाबले पनि त गर्नुभयो होला नि।
होइन होइन, त्यो त मैले गर्दै गरेन। अब जति भयो नि अब जस्तो जति भयो नि अब गीतहरू अब यस्तो हुन्छ, त्यो छानेर भन्ने कुरा मैले त कतिपय कुनै गीत चलेको पनि छैन होइन, कतिपय नचलेको गीत पनि गरेको छु, कतिपय चलेका पनि छन्।
हो, छानेरै गर्नुहुन्छ? हजुर।
मलाई चाहिँ अब काम गर्दाखेरि एकदमै मजा आएको चाहिँ हाम्रो सरोज ओली सरकोमा चाहिँ काम गर्दाखेरि चाहिँ एकदमै रमाइलो र मजा आएको चाहिँ होइन, त्योमा चाहिँ लाग्छ मलाई। अब तिम्रै नामको सिन्दुर भन्ने हाम्रो चाहिँ चितवनमा सुटिङ भएको थियो र एकदमै रमाइलो पनि भयो।
कुन चाहिँ गीत सर? हजुर
अब प्यारी पनि मलाई मनपर्ने हो, मायाले नै प्यारी प्यारी, अब सम्झिने पानी चम्किने, अब सम्झिने पानी चम्किनेले चाहिँ एकदमै दर्शकहरूले धेरै माया गरिदिनु भयो होइन, र त्यहाँबाट एकदम धेरै चिन्ने अवसर पनि मिल्यो।
हजुर हजुर
अनि त्यसपछि सबैपट्टि समान छ, जतिले पनि मलाई काम दिनुभयो होइन, काम दिनुभयो, काम गर्न अवसर दिनुभयो र एकदमै खुसी लाग्छ होइन अहिले पनि त्यो सम्झिँदाखेरि।
हजुर हजुर हजुर। यहाँलाई धेरै धेरै धन्यवाद सर। हामी अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ सर?
अन्तिममा अवश्य पनि मञ्जरी मिडियामा गएर सबै साथीहरूले अब आज आउलाको हाम्रो मुभीको सङ हेरिदिनु होला भन्न चाहन्छु होइन, र एकदमै राम्रो बनेको छ र एकदमै हामीले मिहिनेत गरेका छौँ र तपाईँसँग बोल्न पाउँदा यसरी भेट्न पाउँदाखेरि एकदमै खुसी लाग्यो। धन्यवाद। अनि सम्पूर्ण दर्शकहरूलाई धेरैभन्दा धेरै धन्यवाद।
हस् हस् सर, समय र संवादको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद।